लुम्बिनी होटल संघ नेपालको अध्यक्षमा लीलामणि शर्मा निर्वाचित भएका छन्। संघको शनिबार लुम्बिनीमा सम्पन्न सातौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनले शर्माको अध्यक्षतामा नयाँ कार्यसमिति सर्वसम्मत निर्वाचित गरेको हो। शर्मा यसअघि संघको वरिष्ठ उपाध्यक्ष थिए। प्रमुख निर्वाचन आयुक्त प्रख्यात बन्जाडेका अनुसार अधिवेशनले निर्विरोध रूपमा 15 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको हो। नयाँ कार्यसमिति चयनका लागि शुक्रबार साँझ उम्मेदवारी आह्वान गरिएकोमा सबै पदमा एकल उम्मेदवारी परेपछि निर्विरोध रूपमा पदाधिकारी र सदस्य चयन भएको बन्जाडेले बताए। संघको वरिष्ठ उपाध्यक्षमा शेखर कार्की, उपाध्यक्षमा भूपेन्द्र गुरुङ, महासचिवमा टीका कुमारी कट्टेल, सचिवमा एकराज कण्डेल, कोषाध्यक्षमा दीपक पङ्गिनी र सहकोषाध्यक्ष धीरज भण्डारी निर्वाचित भएका छन्। यस्तै सदस्यहरूमा पद्मा काफ्ले नेउपाने, प्रजुल कार्की छेत्री, दिपेन्द्रलाल बनिया, अशोक कुमार गुप्ता, किशोरी यादव, अनिल कुमार गुप्ता, रोशन शाक्य र जनक बहादुर सोमै मगर चयन भएका छन्। यसअघि अधिवेशनको उद्घाटन सत्रमा बोल्दै लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डे, प्रदेशसभा सदस्य चन्द्रकेश गुप्ता, नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्मा, सिद्धार्थ होटल संघ नेपालका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ, लुम्बिनी होटल संघका निवर्तमान अध्यक्ष गोविन्द ग्यावाली, महासचिव पुरुषोत्तम अर्याल लगायतले निजी क्षेत्र एकताबद्ध भएर पर्यटकीय विकासमा लाग्नुपर्नेमा जोड दिए। उनीहरूले पर्यटकबाटै प्रदेशको समृद्धि हासिल गर्न सकिनेमा जोड दिए।